नमस्कार, प्रादेशिक समाचारमा स्वागत छ। म प्रमिला भण्डारी। सातै प्रदेशमा भएका विभिन्न गतिविधि, समस्या र समाधानका उपाय बारेका समाचारका साथमा उपस्थित भएको छु। आजको प्रादेशिक समाचार सुरु गरौं कोशी प्रदेशबाट। ताप्लेजुङको पाथीभरा मुकुमलुङ क्षेत्रमा केबल कार निर्माण थालिएपछि सुरु भएको विवाद सेलाउने छाँटकाँट छैन। व्यवसायी चन्द्र ढकालको केबल कार कम्पनीले निर्माणका लागि जमिन सम्याउन थालेपछि माघ 12 देखि स्थानीयले विपक्षमा आन्दोलन सुरु गरेका हुन्। यस बीचमा समस्याको समाधानका लागि धेरै प्रयास भए, तर आन्दोलित नो केबल कार पक्ष र केबल कार निर्माण पक्ष आआफ्नै अडानबाट टसमस नहुँदा समस्या जिउका तिउ छ। एक रिपोर्ट।
पाथीभरा केबलकारको विवादलाई राजनैतिक दलहरूले प्रतिष्ठाको विषय बनाएपछि समस्या चुलिएको छ। सत्तासीन दलहरू कंग्रेस र एमाले छलफलबाट विवाद समाधान गरेर केबलकार बनाउनु पर्ने निर्णय गरिसकेका छन्। उनीहरूको समन्वयात्मक भूमिका भने कमजोर देखिएको छ। नो केबलकार भन्नेमा कंग्रेस र एमाले सहमत छैनन्। एमाले अहिले भइरहेको अवरोधलाई हटाएर निर्माण प्रक्रिया अघि बढाउन निर्णय नै गरेको छ। संसदमा समेत केबलकार निर्माण विवादमा सत्तारूढ दलहरूले पक्षमै बोल्ने गरेका छन्। विपक्षी दलहरूले पनि त्यसको चर्को प्रतिवाद गर्दै आएका छन्। प्रमुख प्रतिपक्षी माओवादी केन्द्र सहित अन्य विपक्षी दल र संसद बाहिरका साना दल पनि नो केबलकारको पक्षमा छन्। माओवादीले त बल प्रयोग गरेर नो केबलकार आन्दोलनलाई दबाउन खोजिए देशव्यापी आन्दोलन चर्काउने चेतावनी दिएको छ। यो मुद्दा सांस्कृतिक, भावनात्मक र ऐतिहासिक मुद्दा भएकाले बल प्रयोग गरेर हल गर्ने दुस्साहस नगर्न प्रचण्डले चेतावनी दिइसकेका छन्। केबलकारमा सरकारको नेतृत्व गर्नेहरूको पनि ठूलै सेयर रहेको आशंका विपक्षीहरूको छ। विपक्षमा रहेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा र राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा पनि नो केबलकार पक्षमै छन्। संसदमा भएका र नभएका अन्य साना दलहरूले पनि केबलकार विरोधी आन्दोलनलाई साथ दिएका छन्। राष्ट्रिय मुक्ति पार्टीका अध्यक्ष राजेन्द्र महतो त पाथीभरा पुगेर आन्दोलनमा ऐक्यबद्धता जनाएका छन्। अहिलेसम्म विभिन्न 13वटा संघ संस्था, 9वटा राजनैतिक दल केबलकारको विपक्षमा उभिएका छन्। नेपालमा कुनै योजना सुरु हुने भएपछि राजनैतिक विरोध हुने परम्परा नै बसिसकेको छ। यसैकारण अरुण जलविद्युत योजना 2 दशकभन्दा पछि परेको तितो वास्तविकताको ख्याल गर्नै पर्छ। राजनीतिक स्वार्थको रोटी सेक्नको लागि कुनै पनि विकास निर्माणको विरोध अब सही हुँदैन। अरुण लगायतका विभिन्न कारणले पछि परेको मुलुक अहिले स्वदेशी र विदेशी लगानीकर्तालाई आकर्षित गर्न अनेकौं प्रयास गरिरहेको छ। त्यसकारण पाथीभरा केबलकार निर्माण विवाद सल्टाउन सबै राजनैतिक दलहरू गम्भीर हुनै पर्छ। पाथीभरालाई किराँती मुन्दोम अनुसार मोक्कमलङ भन्ने गरिएको छ। यसलाई उनीहरूले मुन्दोमी पवित्र धार्मिक, सांस्कृतिक र प्राकृतिक सम्पदा मान्छन्। पाथीभरामा केबलकार निर्माण गर्दा त्यसको महत्व नघट्ने गरी काम गर्दा अहिले भन्दा बढी धार्मिक पर्यटक आकर्षण गर्न सकिनेमा दुई मत छैन। विकास निर्माण र देशको आर्थिक उन्नतिको काममा पक्ष विपक्षमा जनमत बाँडिनु हुँदैन। पाथीभरा केबलकार निर्माण सुरुमा यति समूह, त्यसपछि लक्ष्मी इन्टरकन्टिनेन्टल हुँदै शिलान्यासको चरणसम्म आइपुग्दा अहिले आइएमई समूह जोडिएको छ। देशका सबै क्षेत्रमा सुविधायुक्त सडक यातायातको साथै केबलकार जस्ता छिटो पुग्ने विद्युतीय संयन्त्र बनाउन सके आन्तरिक र बाह्य पर्यटकको संख्या बढाउन सकिन्छ। जसरी हालै छिमेकी देश भारतको प्रयागराजमा 65 करोड श्रद्धालु भक्तजनले स्नान गरे, जसबाट त्यस क्षेत्रको आर्थिक उन्नतिको मुहान नै खोलेको हामी सबैले देख्यौं। हामीले पनि हाम्रा पवित्र नदीनाला, धार्मिक क्षेत्र, तीर्थस्थलमा भौतिक पूर्वाधारको राम्रो व्यवस्था गरेर बेला बेला धार्मिक कुम्भमेला आयोजना गर्ने हो भने हामी आर्थिक समृद्धिको क्षेत्रमा बाह्य सहयोग बिना नै अगाडि बढ्न सक्छौं। अहिले देखिएका स्थानीय, प्रदेश र संघीय झमेलामा लगानीकर्ताको मनोबल झनै खस्किन्छ। यतातिर सबैले ध्यान दिन आवश्यक छ। विकास निर्माणका विषयमा पक्ष र विपक्षी होइन, गुणस्तरका विषयमा मात्र हामीले खबरदारी गर्ने बानी बसाल्न आवश्यक देखिन्छ।
अबको समाचार बागमती प्रदेशबाट।
केही समय यता घर जग्गाको कारोबारमा कमी आएको छ, जसका कारण अर्थतन्त्रमा समेत नकारात्मक प्रभाव परेको छ। साथै अर्थतन्त्र चलायमान बनाउने राज्यको प्रयासमा पनि समस्या भइरहेको छ। एक रिपोर्ट।
केही वर्ष यता घरजग्गा कारोबारमा सुस्तता छाएको छ। चालु आर्थिक वर्षको 7 महिनामा पनि यो क्षेत्रमा खासै सुधार हुन सकेन। सरकारले बनाउने नीतिगत अस्थिरताका कारण पनि घरजग्गा कारोबार चलायमान हुन नसकेको जानकारहरू बताउँछन्। गत आर्थिक वर्षको तुलनामा यस वर्ष घरजग्गा कारोबार र त्यसबाट हुने राजस्व असुलीमा समेत कमी आएको भूमि व्यवस्था तथा अभिलेख विभागले जनाएको छ। घरजग्गा कारोबार कम हुँदा सरकारले यसैबाट प्रत्यक्ष रूपमा प्राप्त गर्ने राजस्वमा समेत कमी आएको हो।
समग्रमा यो 5 वर्षको डाटा रेकर्ड हेर्दाखेरि चाहिँ सबैभन्दा बढी हाम्रो 78-79 सालमा भएको थियो। त्यो आर्थिक वर्षदेखि चाहिँ क्रमैसँग चाहिँ तुलनात्मक रूपमा हरेक आर्थिक वर्ष चाहिँ कारोबार सङ्ख्या पनि र राजस्वमा पनि कम भएको जस्तो देखिन्छ। अहिले चालु आबमा गत आबभन्दा चाहिँ भने राजस्वतर्फ चाहिँ 80-81को तुलनामा 81-82मा चाहिँ 12% कम भएको देखिन्छ।
2 वर्ष अघि सरकारले घरजग्गा कारोबार चलायमान बनाउने भन्दै भू उपयोग नियमावली संशोधन मार्फत कित्ताकाटमा सहजीकरण गर्ने नीति लिएको थियो। यस्तै नेपाल राष्ट्र ब्याङ्कले पनि घरजग्गा कर्जामा सहजीकरण गरेको थियो। यति गर्दा पनि पछिल्लो 2 वर्षदेखि कारोबारमा उत्साहजनक सुधार देखिएको छैन। अर्थविदहरू पनि घरजग्गाको कारोबारमा आएको मन्दीलाई स्वीकार्दै देशको अर्थतन्त्र चलायमान नहुनुमा यो पनि एउटा कारण भएको स्वीकार्छन्। पढ्नका लागि विदेश गएका थुप्रै विद्यार्थीहरू स्थायी बसोबास अनुमति पाएपछि स्वदेश फर्किएर नेपालमै लगानी गर्नुको साटो उतै घरजग्गा किन्न थालेको लगायतका कारणले घरजग्गा लगानीमा पहिला जस्तो आकर्षण नदेखिएको अर्थविद डाक्टर चन्द्रमणि अधिकारीको विश्लेषण छ।
होइन, घर जग्गा कारोबार त थोरै होइन, घटेकै छ। जुन पहिलाको जुन ढङ्गले घर जग्गाको कारोबार हुन्थ्यो, किनबेच हुन्थ्यो, त्यो दृष्टिकोणले घटेकै छ। अब यसको कारण, घट्नुको कारण चाहिँ के हो भन्दा मान्छे जति विदेश गएर मान्छे ठुलो सङ्ख्यामा विदेशमा बस्न थाल्यो, अमेरिका युरोपमा यहाँको जग्गा बेचेर चाहिँ जान थाल्यो। घर जग्गाहरू हुन्डीबाट पैसा लाग्ने बेच्ने। यहाँ हिजो ठुल्ठुला पदमा भएका मान्छेहरूका उनका छोराछोरी पनि विदेशमा छन्, उनीहरू पनि अहिले तपाईँले खोइ भनेर अलिकति 60 वर्ष माग्या नाग्या मान्छे यहाँ नेपालमा भएन भने खोज्नुभयो भने ए अमेरिका छु।
घरजग्गा कारोबारमा कमी आएकै कारण पछिल्लो समय अर्थतन्त्र शिथिल भएको छ। घरजग्गा कारोबारमा कमी हुँदा खास गरी अर्थतन्त्रमा समस्या देखिनुका साथै अन्य विभिन्न क्षेत्रमा समेत प्रभाव पारेको छ। घरजग्गा कारोबार सुस्तिँदा सहकारी संस्था, व्यवसायीदेखि मध्यम आय भएका सर्वसाधारणको पुँजी फसेकाले तरलता प्रवाह हुन नपाई देशको अर्थतन्त्र चलायमान हुन सकेको छैन।
यसले प्रभाव कहाँ पार्यो भन्दा दुईवटा ढङ्गले है। तपाईँले राजस्व कुरा गर्नुभएको थियो, राजस्व त घट्यो नै। घर जग्गा कारोबार हाम्रो राजस्वको एउटा प्रमुख स्रोत पनि हो। त्यसबाट क्यापिटल गेन ट्याक्स भनेर पुँजीगत लाभ कर प्राप्त हुन्थ्यो सङ्घीय सरकारलाई, त्यो लाभ कर घट्यो। अर्को चाहिँ रजिस्ट्रेसन शुल्क नआउने भयो, घर जग्गा रजिस्ट्रेसन शुल्क। अनि त्यो पैसा कसले बाँड्थ्यो? स्थानीय र प्रदेशले बाँड्थ्यो, उनीहरूलाई पनि पैसाको प्रभाव पर्यो। त्योभन्दा ठुलो प्रभाव चाहिँ कहाँ छ भन्दा घर जग्गाको कारोबार रोकिनाले अर्थतन्त्र नै जाममा परेको छ। अर्थतन्त्र नै, म दोहोऱ्याएर भन्दैछु, अर्थतन्त्र नै घर जग्गामा किनबेच कम भएको हुनाले अर्थतन्त्र नै जाममा परेको छ।
सरकारका नीति नै कमजोर भएका कारण घरजग्गाको कारोबारमा वृद्धि हुन नसकेको भन्ने विश्लेषण धेरैले गर्ने गरेका छन्। घरजग्गाको कारोबार बढाउनको लागि नीतिगत स्थिरता कायम गर्न सरकार लाग्नुपर्ने बेला आएको छ। यसतर्फ सरकारले बेलैमा ध्यान दिएर देशको अर्थतन्त्र चलायमान बनाउन जरुरी छ। माउन्टेन टेलिभिजन एचडीका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
अमेरिकी सहायतामा सञ्चालित रोकिएका दर्जनौं परियोजनाको भविष्य अझै अन्यलग्रस्त देखिएको छ। 90 दिनका लागि अमेरिकी सरकारले एमसीसी, युएसएड जस्ता परियोजनाको बजेट रोकेसँगै अहिले सञ्चालित आयोजनाको काम पूर्ण रूपमा अवरुद्ध भएको छ।
अमेरिकी सहयोग परियोजना एमसीसी मार्फत अमेरिकी सरकारले 50 करोड अमेरिकी डलर अनुदान स्वरूप उपलब्ध गराउने योजना थियो। नेपाल सरकारको तर्फबाट सो कार्यक्रममा 13 करोड अमेरिकी डलर बराबरको रकम विनियोजन गर्नुपर्ने व्यवस्था थियो। तर अमेरिकी सरकारको एमसीसी अनुदान तत्काललाई बन्द गराउने निर्णयले ऊर्जा र सडक पूर्वाधार विकासका महत्त्वपूर्ण कामहरू रोकिएका छन्। विद्युत प्रसारण लाइन निर्माण तथा सडक मर्मत सम्भारतर्फ एमसीसीले काम गर्दै थियो। एमसीसीबाट प्राप्त हुने अनुदान मध्ये 312 किलोमिटर प्रसारण लाइन र सब स्टेशन निर्माणका लागि करिब 40 करोड अमेरिकी डलर खर्च गरिने योजना थियो। यो काम पनि प्रभावित भएको छ। त्यसैगरी सडकतर्फ पूर्व पश्चिम राजमार्गको 100 किलोमिटर सडकको स्तर उन्नति गरिने, बुटोल गोरखपुर अन्तर्देशीय प्रसारण लाइनको नेपाल भारत सीमासम्मको करिब 22 किलोमिटर प्रसारण लाइन निर्माणका लागि सहायता उपयोग गरिने, ऊर्जा क्षेत्रको भरपर्दोपना र एमसीसी लगानीको दिगोपना बढाउन क्षमता विकासका लागि प्राविधिक सहायता प्रदान गरिने योजनामा समेत तत्काललाई ब्रेक लागेको छ। युएसआईडी मार्फत पनि अमेरिकी सरकारले नेपाललाई ठूलो सहायता गरिरहेको थियो। खास गरी नेपालका स्वास्थ्य, कृषि, शिक्षा र समावेशी नीति सम्बन्धी 4 ठूला परियोजनामा युएसआईडीको लगानी थियो। युएसएडले स्वास्थ्यतर्फ प्रत्यक्ष वित्तीय परियोजना सञ्चालन गरिरहेको थियो, जसको कुल बजेट 425 मिलियन रहेको छ। अहिले यो महत्त्वपूर्ण परियोजना पनि रोकिएको छ। यस्तै युएसएडले कृषि प्रत्यक्ष वित्तीय परियोजनाका लागि 421 मिलियन बजेट विनियोजन गरिएको थियो। 69,000 घर परिवारलाई खाद्य सुरक्षाको प्रत्याभूति गर्ने उद्देश्यले थालिएको थियो। अहिले यो परियोजना रोकिएको छ। शिक्षा क्षेत्रमा प्रत्यक्ष वित्तीय परियोजना अन्तर्गत 5 वर्षमा 485 मिलियन लगानी गरिने प्रतिबद्धता थियो। गैर सरकारी संस्थाहरूबाट पनि दर्जनौं परियोजनामा युएसएडको सहयोग थियो। यी परियोजनाहरूको सहायता स्थगन भएपछि तिनीहरूको कार्यान्वयन अनिश्चित बनेको छ। तर सरकारले वैकल्पिक स्रोत खोज्ने प्रयास अझै गरेको छैन। अमेरिकाका राष्ट्रपतिको कार्यकारी आदेशबाट एमसीसी युएसएडको सहायता रोक्ने निर्णय आएको र अहिले पर्ख र हेरकै अवस्थामा रहेको अर्थ मन्त्रालयका सहसचिव श्याम प्रसाद भण्डारीको भनाइ छ। अहिले सञ्चालित आयोजनाहरूका बारेमा अहिले विकल्प स्रोत खोज्नतर्फ नलागिए पनि लामो समय रोकिरहे स्रोत खोज्नतर्फ सरकार अग्रसर हुने बताइएको छ।
नआएर अब अरू भयो भने त्यो बाटोमा अरू वैकल्पिक कुराहरू यहाँले भने जस्तै अरू अरू दाताहरूसँग अथवा अरू वैकल्पिक उपायहरूमा छलफल भएर पनि जान सकिन्छ र केही कुराहरूलाई नेपाल सरकारले पनि अगाडि बढाउन सक्ने अवस्था छ। तर यो ठ्याक्कै अहिले टुङ्गिन नसकेको अवस्था हुँदाखेरि यो खालि स्थगन अहिलेलाई तत्काललाई पोस्टपोन भएको हुँदाखेरि हामी त्यो पोस्टपोनको म्याद अथवा यो निष्कर्ष प्राप्त भइसकेपछि मात्रै नेपाल सरकारले थप केही सोच अगाडि बढाउने होला। आन्तरिक रूपमा कुनै विकल्पहरूमा छलफल पनि भइरहेको छ, तथापि अहिले नै यसमा टुङ्गोमा पुगिसकेको अवस्था छैन।
अहिले स्थगन मात्रै भनेकाले कुनै निर्णय नगरेको अर्थ मन्त्रालयले जनाएको छ। अमेरिकी सरकारका आगामी कदम निष्कर्षहरू कुरेर अर्थ मन्त्रालय बसेको बताइएको छ। यद्यपि आयोजनाहरू अघि बढाउन आन्तरिक रूपमा विकल्पबारे अर्थ मन्त्रालयमा छलफल भइरहेको छ। प्रविधिको विकासले आम मानिसको जीवन सहज बनाएसँगै जोखिम पनि उत्तिकै निम्त्याएको छ। विश्व नै सामाजिक सञ्जाल मार्फत एक आपसमा जोडिएर सानो संसार बनेको अवस्थामा यससँग जोडिएर हुने आपराधिक घटनाहरूमा समेत निरन्तर बढिरहेको छ।
इन्टरनेट मानिसको जीवनको अभिन्न अङ्ग नै बनिसकेको छ। इन्टरनेटको प्रयोगका कारण जीवनशैली जति सरल भएको छ त्यति नै यसले नकारात्मक असर समेत देखाउन थालेको छ। सामाजिक सञ्जालको प्रयोग बढिरहँदा यस सम्बन्धी सुरक्षा जटिलताहरू पनि थपिने गरेका छन्। पछिल्लो समय नेपालमा पनि सामाजिक सञ्जाल विशेष गरी फेसबुकका साथै TikTok, Instagram, Twitter, Messenger, imo, Viber लगायतबाट पनि साइबर अपराधका घटना बढिरहेका छन्।
टेलिग्रामबाट ठगीमा स्क्याममा परेर म यहाँ निवेदन दिन आएको हुँ खासमा। अनि टेलिग्रामले वाट्सएपमा पहिला जोइन गरायो, त्यसपछि टेलिग्राम लिङ्क पठायो मलाई।
लिङ्क पठाइसकेपछि त्यो लिङ्कबाट मलाई आइडी बनाउनु पठायो, मेरो नम्बर मागेर आइडी बनाउनु पठायो। त्यसपछि आइडी बनाइसकेपछि त्यो नम्बरबाट अनलाइन बिजनेस गर्ने भनेर अनि त्यो अनलाइनमा टेलिग्रामको त्यो लिङ्कमा सोफाहरू तिनी झोलाहरू त्यस्तो किनबेच गर्ने भनेर भन्यो। उसले राखिदिएको थियो त्यसमा यति सामान किन्नै पर्छ भनेर पहिले नै राखिदिएको थियो। त्यो सामान किनिसकेर पनि विड्रो दिएन, पैसा फेरि हालेपछि उतै लुटिराख्ने भयो क्या त्यो।
जम्मा कति जति पैसा गयो त तपाईँको?
मेरो 3 लाख पैसा गएको।
यहाँ कस्तो मेरो नि अलमोस्ट अनलाइन टास्कमा अलमोस्ट 1.5 लाख गएको रहेछ अनि गएको छ। तर म जस्तो यहाँ आउँदाखेरि कम्प्लेन गर्दाखेरि धेरैको थियो 3 लाख, 4 लाख, 5 लाख अलमोस्ट।
पछि कसरी थाहा भयो तपाईँलाई स्क्याम रहेछ यो भनेर?
पछि कसरी थाहा भयो भन्दाखेरि स्क्याम रहेछ भन्दाखेरि when I reached here then I found there are many peoples that have engaged in advance task or this online through. अनि त्यसपछि मलाई थाहा भएको कि मेरो त गएको रहेछ भनेर। अनि पछि मसँग पछि काउन्सिलिङ गर्नुभयो यहाँको अफिसर्सहरूले। अनि त्यसपछि थाहा भयो कि यो एडभान्स मतलब यो it's illegal in Nepal.
Cyber अपराध तथा इन्टरनेटमा हुने विभिन्न आपराधिक गतिविधि हेर्ने साइबर ब्युरोको तथ्याङ्क अनुसार चालु आर्थिक वर्षको 8 महिनामा मात्रै 11,000 बढी साइबर तथा इन्टरनेटबाट हुने अपराध सम्बन्धी उजुरी दर्ता भएका छन्।
साइबर अपराध भन्नाले पनि अब आम जनमानसले चाहिँ इन्टरनेटबाट हुने जेसुकै अपराध हुन् ब्युरोमा निवेदन गर्नुपर्छ भन्ने ब्युरोमा चाहिँ प्राप्त हुने निवेदनहरूको आँकडा हेर्ने हो भने गत आर्थिक वर्षमा चाहिँ 19,730वटा थिए भने अहिले लगभग हाम्रो 11,900 जति पुगिसकेको छ। यो आठौँ महिनामा हो भनेपछि त्यही हाराहारीमा छ भइरहेछ र लगभग बढिरहेछ निवेदनहरू। त्यसैले तथ्याङ्कको हिसाबले साइबर अपराधहरू अथवा इन्टरनेटबाट हुने जुन चाहिँ समस्या आम नागरिकलाई परिरहेछ त्यो चाहिँ बढेको अवस्था चाहिँ देखिन्छ सर यसमा चाहिँ।
कम्प्युटर तथा कम्प्युटर नेटवर्कको प्रयोग गरेर गरिने जुनसुकै प्रकारका अपराधहरूलाई पनि साइबर अपराधका रूपमा बुझिने गरिन्छ। सामाजिक सञ्जालमा मात्र नभई पछिल्लो समय नेपालका ब्याङ्किङ क्षेत्र र सरकारी वेबसाइटहरूमा समेत आक्रमण तथा ह्याकिङको प्रयासका घटना बढ्न थालेका छन्। प्रविधिको सही सदुपयोग नहुँदा समाजमा साइबर अपराधका घटना बढिरहेको यस क्षेत्रका जानकारहरूको भनाइ छ। प्रयोगकर्ताहरूलाई इन्टरनेटमा सामाजिक सञ्जाल कसरी चलाउने भन्ने ज्ञान नहुँदा विभिन्न प्रलोभनमा पर्दा छोटो समयमै धेरै पैसा कमाउन खोज्ने लगायतका कारणले साइबर अपराधका घटनाहरू बढिरहेको देखिन्छ।
अब यो चाहिँ साइबर अपराधको जुन प्रकार छ त्यो अनुसार फरक हुन सक्छ होइन। त्यसको चाहिँ किन बढ्यो भन्ने कुरा चाहिँ होइन सर। किन बढ्यो भन्ने कुरा चाहिँ गर्ने मान्छेका लागि चाहिँ जुन पीडक हुन्छ अथवा अभियुक्त छन् ती चाहिँ फाइनेन्सियल गेन चाहिँ देखिन्छ उनीहरूको सबभन्दा। जस्तो प्रलोभनकै अहिले यो कुरा यो हाम्रो जुन स्क्यामको कुरा गऱ्यौँ त्यो फाइनेन्सियल गेनकै लागि हो सबभन्दा बढी। कतिमा चाहिँ रिभेन्ज होला, कति केसहरूमा कस्तो हुन्छ भने आपसी दुश्मनी वैमनस्यता हुन्छ र त्यसका लागि चाहिँ रिभेन्ज लिनलाई पनि गरेको अवस्था देखिन्छ।
कुनै पनि विद्युतीय अभिलेखको सृजना, उत्पादन र विद्युतीय अभिलेखलाई अनधिकृत तवरबाट प्रयोग गर्ने कार्यलाई नियन्त्रण गर्नका लागि नेपालमा हाल विद्युतीय कारोबार ऐन 2063 कार्यान्वयनमा रहेको छ। यस्तै मुलुकी देवानी संहिता ऐन 2074 तथा मुलुकी अपराध संहिता ऐन 2074 पनि कार्यान्वयनमा रहेको छ। साइबर अपराधको परिभाषाले कुन कुन क्षेत्रलाई समेट्ने भन्ने कुरा स्पष्ट नहुँदा र यस सम्बन्धी पर्याप्त र एकीकृत कानुन नहुँदा प्रभावकारी रूपमा काम गर्न कठिन भएको साइबर ब्युरोको गुनासो छ। साइबर सुरक्षा विश्वकै संवेदनशील विषय भइसकेको छ। अझ नेपाल जस्ता देशमा साइबर ह्याकिङ र ठगीका घटना बढिरहेका छन्। प्रविधिको रूपान्तरण तथा सूचना प्रविधिका क्षेत्रमा आइपरेका परिवर्तनसँगै साइबर सुरक्षासँग सम्बन्धित समयानुकूल परिवर्तन अहिलेको आवश्यकता हो। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा मिलन थापाको साथमा अर्जुन धामी, काठमाडौँ।
अर्थ मन्त्रालयले आगामी आर्थिक वर्ष 2082-83 को बजेट तर्जुमा कार्यतालिका अर्थात् बजेट क्यालेन्डर तयार पारी बजेट लेख्न थालेको छ। राष्ट्रिय स्रोत अनुमान समितिले उपलब्ध गराएको बजेट सिलिङभित्र रही आगामी आर्थिक वर्षको बजेट निर्माण प्रक्रिया अघि बढेको हो।
आगामी आर्थिक वर्ष 2082-83 को बजेट ल्याउनका लागि बजेट क्यालेन्डर तयार भएको छ। आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व ऐन संशोधन गरेर अध्यादेश मार्फत ल्याइएको बजेट क्यालेन्डर सम्बन्धी व्यवस्था अनुसार बजेट लेखनको काम अघि बढेको हो। स्रोत अनुमान समितिले करिब 19 खर्ब हाराहारीको बजेट सिलिङ अर्थ मन्त्रालयलाई उपलब्ध गराइसकेको छ। सबै विषयगत मन्त्रालयहरूलाई पनि बजेट सिलिङ उपलब्ध गराइसकिएको छ। आगामी आर्थिक वर्षको बजेट बनाउन सबै मन्त्रालयहरूले बजेटको सीमा र बजेट तर्जुमा मार्गदर्शन पनि पाइसकेका छन्। मन्त्रालयहरूले बजेटमा समावेश गर्नुपर्ने नीति, कार्यक्रम र अपेक्षित उपलब्धि सहितका सूचकहरूको विवरण आगामी चैत 1 गतेदेखि चैत 20 गतेसम्म अर्थ मन्त्रालय र राष्ट्रिय योजना आयोगलाई उपलब्ध गराइसक्नुपर्नेछ। बजेटमा समावेश गर्नुपर्ने विषयहरूमा सार्वजनिक सूचना जारी गरी सुझाव संकलन गर्ने काम आगामी चैत 15 गतेदेखि 2082 वैशाख 10 गते भित्र टुंग्याउने गरी कार्यतालिका बनाइएको छ। बजेटका नीति तथा कार्यक्रममाथि आगामी चैत 16 गतेदेखि चैत 22 गतेसम्म राष्ट्रिय योजना आयोगमा छलफल चल्नेछ। सबै मन्त्रालयहरूले आगामी चैत 15 गते भित्र सम्बन्धित मन्त्रालय र मातहतका निकायबाट आगामी आर्थिक वर्षका लागि कार्यान्वयन हुने योजना तथा कार्यक्रमका लागि बजेट प्रस्ताव गरिसक्नुपर्नेछ। यसरी मन्त्रालयबाट प्रस्ताव भएका योजना तथा कार्यक्रममाथि मन्त्री र सचिवहरूसँग आगामी चैत 20 गतेदेखि चैत 22 गतेसम्म सैद्धान्तिक छलफल चल्नेछ। मन्त्रालयहरूसँग बजेट कार्यक्रम र शीर्षकगत छलफल भने चैत 24 गतेदेखि वैशाख 15 गतेसम्म चल्नेछ। यस्तै चैत 28 गतेभित्र अन्तर सरकारी वित्त परिषदको बैठक बसिसक्ने र बजेटका उद्देश्य, प्राथमिकता एवं मुख्य कार्यक्रमबारे सांसदहरूसँग प्रदेशगत रूपमा छलफल हुनेछ। सशर्त अनुदानका विषयमा प्रदेश आर्थिक मामिला तथा योजना मन्त्रालयहरूसँग छलफलका लागि आगामी चैत 24 देखि वैशाख 15 गतेसम्मको समयावधि तोकिएको छ। आगामी आर्थिक वर्षको बजेटबारे राजनीतिक दलका प्रतिनिधि, पूर्व अर्थमन्त्रीहरू, पूर्व गभर्नर, पूर्व अर्थ सचिव, अर्थशास्त्री एवं विज्ञहरूसँगको छलफल आगामी चैत 26 देखि वैशाख 25 गतेसम्म चल्नेछ। आगामी वैशाख 10 गते भित्र विनियोजन विधेयकका सिद्धान्त तथा प्राथमिकताको मस्यौदा तयार पार्ने र वैशाख 15 गते भित्र संघीय संसदका दुवै सदनमा पेश गर्ने गरी क्यालेन्डर बनेको छ। आगामी जेठ 1 गते भित्र राजस्व परामर्श समितिले आफ्नो प्रतिवेदन अर्थमन्त्री समक्ष पेश गर्नेछ र त्यो बेलासम्ममा बजेट वक्तव्यको पहिलो मस्यौदा तयार भइसक्नेछ। अर्थमन्त्रीले जेठ 10 गते राष्ट्रपति समक्ष बजेट ब्रिफिङ गर्ने कार्यतालिका रहेको छ। बजेट वक्तव्यलाई जेठ 13 गते भित्र अन्तिम रूप दिई जेठ 14 गते मन्त्री परिषद र राष्ट्रिय योजना आयोगमा ब्रिफिङका लागि लगिनेछ। आर्थिक विधेयक, विनियोजन विधेयक, राष्ट्र ऋण उठाउने विधेयक र ऋण तथा जमानत विधेयक जेठ 14 गते छपाईका लागि पठाइनेछ। आर्थिक सर्वेक्षण संस्थानको प्रगति विवरण र मन्त्रालयहरूको प्रगति विवरण आगामी जेठ 14 गते संघीय संसदका दुवै सदनमा प्रस्तुत हुनेछ। जेठ 15 गते संयुक्त सदनमा आगामी आर्थिक वर्ष 2082-83 को बजेट पेश हुनेछ। केही समय यता वैदेशिक अध्ययनमा जाने विद्यार्थीहरूको संख्या बढेको बढै छ। नेपाली शिक्षा क्षेत्रमा हुने लगानी पर्याप्त भए पनि पछिल्लो पुस्ताले चाहे जस्तो शैक्षिक उन्नति नदेखिएपछि विद्यार्थीहरू बाहिर जाने अवस्था बढेको विश्लेषण गरिएको छ। एक रिपोर्ट।
पछिल्लो समय शिक्षा क्षेत्रमा भौतिक विकास उन्नत देखिए पनि विद्यालय तथा विश्वविद्यालयमा भने विद्यार्थीको चाप घट्दै गएको देखिन्छ। देशकै सबैभन्दा ठूलो विद्यार्थी संख्या ओगटेको त्रिभुवन विश्वविद्यालयमा नै विद्यार्थीको चाप घट्न थालेको कुरा तितो यथार्थ हो। आर्थिक वर्ष 2076-77 देखि चालु आर्थिक वर्षको फागुनसम्ममा मात्रै 66,08,943 जनाले वैदेशिक अध्ययनका लागि अनुमति पत्र अर्थात् एनओसी लिएको शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयको तथ्याङ्कले देखाउँछ। जसमध्ये गत आर्थिक वर्षमा मात्रै 66 देशका लागि 1,12,968 जनाले वैदेशिक अध्ययन अनुमति पत्र अर्थात् एनओसी लिएका छन्। चालु आर्थिक वर्षको फागुन 20 सम्ममा मात्रै 92,548 जनाले एनओसी लिएको मन्त्रालयको तथ्याङ्क छ।
नेपालका विश्वविद्यालयहरू विद्यार्थीविहीन हुँदै गर्दा विदेश जान खोजिरहेका विद्यार्थीको यो संख्या आफैमा एकदमै धेरै हो। नेपालमा अहिले 17वटा विश्वविद्यालय र देशभर उच्च शिक्षा दिनकै लागि भनेर हजारौं कलेजहरू चलिरहेको सरकारी तथ्याङ्क छ। शिक्षा क्षेत्रमा हुने लगानी पर्याप्त भए पनि शिक्षण संस्थाहरूमा अध्ययन गर्ने वातावरण र पछिल्लो पुस्ताले चाहेको जस्तो शैक्षिक उन्नति नदेखिएपछि विद्यार्थीहरू बाहिर जाने अवस्था बढेको विश्लेषण गरिएको छ।
लगानी सरकारको धेरै छ निजीको भन्दा, तर त्यसबाट प्रतिफल ल्याउन सकिएन। त्यसो भनेपछि लगानीको व्यवस्थापन जानिएन, एउटा त्यो समस्या हो। दोस्रो समस्या त्यो जिम्मा कसको हो? किनभने शिक्षाको जिम्मा, गुणस्तरीय शिक्षाको जिम्मा शिक्षकको हो भन्न सक्ने हैसियत हामीसँग बनेन। त्यो दोस्रो किसिमको कुरो हो। तेस्रो चाहिँ के हो भने सम्भावना कहाँनिर छ त, यहीँ सम्भावना छ है भन्ने किसिमको कुरो हामीले सिकाउन सकेनौँ। फेरि विद्यार्थीले अर्को कुराकानी खोज्यो, मैले चाहेको कोर्स पो पढ्ने हो, यिनले दिएको कोर्स पढ्छु भन्न थाल्यो विद्यार्थी।
अर्कोतिर नेपालमा बसेर केही हुँदैन भन्ने भाष्य निर्माण हुँदा विद्यार्थीहरू उच्च शिक्षा र रोजगारीका लागि विदेश जाँदा नेपालका विश्वविद्यालयहरूमा विद्यार्थीको संख्या कम हुँदै गएको छ। समय सापेक्ष राजनैतिक, आर्थिक र सामाजिक परिवर्तनसँगै नेपालको शिक्षण प्रणालीमा धेरै समस्या रहेको कुरा बेला बेलामा उठ्ने गरेका छन्। नेपालमा गुणस्तरीय शिक्षा नभएको भन्दै विद्यार्थीहरू विदेशिने चलन बढिरहेको यस क्षेत्रका विज्ञहरू स्वीकार गर्छन्।
अलिकति लचिलोपना पनि हामीसँग रहेन। तिमी चाहिँ नि आइतबार मात्रै पढ्ने क्लास बनाइदिन्छु नि त, वा हप्तामा 2 दिन मात्रै पढ्ने क्लास बनाइदिन्छु नि त, कोरियाले बनाउन सक्छ, नेपालको विश्वविद्यालय किन बनाउन सक्दैन मैले बुझ्दिनँ। त्यस्तै अनलाइनबाट पढाउन पनि हुन्छ नि त, किन विद्यार्थी जम्मै यही क्लासमै थुपार्नु पर्यो, विद्यार्थी कम भए भनेर भने नचाहिने हल्ला किन गरिरह्यो? विश्वविद्यालयले त्यो बारेमा चासो लिएन।
विश्वविद्यालयहरूलाई विद्यार्थी मैत्री बनाउने अभ्यास पनि नेपालमा नभएको भने होइन। विद्यार्थी केन्द्रित पढाइ र पढ्दै गर्दा कमाउने अवसर दिने व्यवस्था गरिने हो भने नेपाली विद्यार्थी विदेश जाने अवस्था केही हदसम्म भए पनि कम हुन सक्छ। विद्यार्थीहरू किन नेपालको शिक्षा प्रणालीमा सन्तुष्ट छैनन् भन्ने कुराको कारण नेतृत्वले खोज्नुपर्ने तत्कालको अवस्था देखिन्छ। विद्यार्थीले चाहेका जस्ता कोर्सहरूको विकास गर्ने, विभिन्न अन्तर्राष्ट्रिय कलेजहरूसँग सहकार्य गर्ने तथा हप्ताको 6 दिन पढ्नै पर्छ भन्ने मानसिकतालाई हटाउन सके विश्वविद्यालयहरूले विद्यार्थी पाउने अवस्थाको अन्त्य हुने शिक्षाविद डाक्टर विद्यानाथ कोइरालाको भनाइ छ।
हिम्मत भएको शैक्षिक नेतृत्व जसलाई भन्छ नि, विश्वविद्यालयको उपकुलपति, कुलपति वा चाहिँ प्रेसिडेन्ट, अब जे जे नाउँहरूका छन् अहिले, त्यो उहाँहरूले चाहिँ त्यो सोच गरिदिने हो भने पनि विद्यार्थी भाग्दैन। अभ्यास अहिले जहाँसुकै छ, अस्ट्रेलियाको विश्वविद्यालयमा पनि त्यही तरिका हो, अमेरिकाको विश्वविद्यालयमा पनि त्यही तरिका हो। अब हामीले यसरी गरिदिने बित्तिकै के हुन्छ भनेदेखि विद्यार्थीले चाहिँ के गर्छ, अन्तर्राष्ट्रिय जगतको शिक्षकबाट पढ्न पायो होइन त, उसले प्रविधिमा खेल्न पायो, उसले जहाँ बसे पनि पढ्न पाउने कुराकानी भयो।
राजनीति नेतृत्व गम्भीर नहुँदा नेपालका विश्वविद्यालयले समस्या भोग्नुपर्ने अवस्था उत्पन्न भएको हो। नेपालका विश्वविद्यालय तथा विद्यालयहरूले शिक्षामा प्रविधिको उच्चतम प्रयोग गर्न समेत सकेका छैनन्। नेपालको शिक्षा प्रणालीमा देखिएको यो समस्याको समाधानका लागि विश्वविद्यालयले सञ्चालन गर्ने कार्यक्रम नै पुनरावलोकन गर्नुका साथै यस विषयमा व्यापक छलफल गरेर निष्कर्ष निकाल्न आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा पुरन सुवेदीका साथमा अर्जुन धामी, काठमाडौँ।
हवस् त अहिलेलाई प्रादेशिक समाचार यति नै। साथै प्रदेशमा भएका विभिन्न गतिविधि र समाचारका साथ फेरि उपस्थित हुने नै छु। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि माउन्टेन टेलिभिजन HD हेर्दै गर्नुहोला। नमस्कार।